दशरथजी, आज प्रधानमन्त्री बालेन्द्र शाहले सदनमा उठेका प्रश्नहरूको जवाफ दिने कार्यसूची तोकिएको थियो, यद्यपि फेरि रोकिएको छ, कारण के हो?
मेनुकाजी, भर्खरै मात्र मैले प्रधानमन्त्री कार्यालय र सङ्घीय संसद सचिवालयमा सम्पर्क गरेर आज बिहान 11 बजे बस्ने प्रतिनिधि सभाको बैठकमा नीति तथा कार्यक्रममा सांसदहरूले उठाएका विषयवस्तुमा चाहिँ प्रधानमन्त्रीले सम्बोधन गर्ने जुन सम्भावित कार्यसूची चाहिँ संसद सचिवालयले जारी गरेको छ, त्यो संसद सचिवालयको सम्भावित कार्यसूचीबारे मैले सोधेका थिएँ। प्रधानमन्त्री कार्यालयका सञ्चार विज्ञ दिपा दाहालले भर्खरै मलाई जानकारी दिनुभएको के छ भने आज प्रधानमन्त्रीको संसदमा कुनै पनि कार्यसूची नरहेको र प्रधानमन्त्रीको ठाउँमा सट्टामा चाहिँ अर्थमन्त्री स्वर्णिम वाग्लेले चाहिँ नीति तथा कार्यक्रममा उठेका विषयहरूको बारेमा चाहिँ प्रश्नहरूको बारेमा चाहिँ उहाँले चाहिँ उत्तर दिने अथवा उहाँले जवाफ दिने कार्यक्रम रहेको जानकारी दिनुभएको छ भने आज संसदमा प्रधानमन्त्रीको कुनै पनि कार्यक्रम नभएको उहाँले प्रश्न पार्नु भएको छ भने यता सङ्घीय संसद सचिवालयमा काम पनि मैले त्यहाँका उच्च स्रोतसँग सोधेका थिएँ। आज संसदमा नीति तथा कार्यक्रममाथि चाहिँ सांसदहरूले आफ्ना विषयवस्तुहरू राख्दैछन्। त्यो उठेका विषयवस्तुमा जवाफ दिने कार्यक्रम प्रधानमन्त्रीको सम्भावित कार्यसूचीमा राख्नु भएको छ। प्रधानमन्त्रीले आज सम्बोधन गर्ने कार्यक्रम हो भन्दाखेरि परम्परागत रूपमा चाहिँ प्रधानमन्त्रीले नै नीति तथा कार्यक्रममाथि उठेका विषयवस्तुहरूमा चाहिँ जवाफ दिने रहँदै आएको छ। तर यद्यपि अहिलेसम्म हामीलाई कुनै जानकारी प्राप्त नभएको प्रधानमन्त्रीले सम्बोधन गर्नुहुन्छ अथवा अर्को कुनै व्यक्तिले सम्बोधन गर्नुहुन्छ भन्ने विषयमा चाहिँ जानकारी प्राप्त नभएको चाहिँ सङ्घीय संसदका उच्च स्रोतले जानकारी दिएको छ। सरकार गठन भएको झन्डै 2 महिनाको हाराहारी पुग्न लाग्दैछ। यस बीचमा चाहिँ सङ्घीय संसदको बैठक दुईवटा अधिवेशन सुरु हुँदैछ, सुरु भइरहेको अवस्था छ। दोस्रो अधिवेशन बजेट अधिवेशन पनि सुरु भइरहेको छ। दोस्रो अधिवेशनमा महत्त्वपूर्ण विषयहरू चाहिँ उठिरहेको छ। पहिलो बैठकमा पनि प्रधानमन्त्रीले सम्बोधन गर्नुपर्छ, जनताको म्यान्डेट पाएर आएका देशको कार्यकारी प्रमुखले चाहिँ सम्बोधन नगरेको भनेर चाहिँ प्रतिपक्ष बेन्चमा रहेका सांसद लगायत समाजका विज्ञ अगुवाहरूले पनि प्रधानमन्त्रीले चाहिँ आफ्ना विषयहरू बोल्नुपर्छ, देशको विषयमा चाहिँ बोल्नुपर्छ अथवा जनताको विषयमा बोल्नुपर्छ भनेर आवाजहरू आइरहेको। यद्यपि उहाँले अहिलेसम्म चाहिँ संसदमा कुनै पनि सम्बोधन गर्न नसकिरहेको अथवा सम्बोधन नगरिरहेको अवस्था छ। यो विषयलाई लिएर चाहिँ प्रतिपक्ष मात्रै होइन, सञ्चार माध्यम लगायतका नागरिक अगुवा, विपक्षी दल लगायतले चाहिँ माग गरिएको अवस्थामा आज प्रधानमन्त्रीले जुन चाहिँ सम्बोधन गर्ने कार्यक्रम सम्भावित कार्यसूची राखेको थियो, त्यो कार्यसूचीबाट पनि उहाँ स्किप हुनुभएको छ अथवा त्यो कार्यक्रम चाहिँ नरहेको चाहिँ प्रधानमन्त्री कार्यालयले चाहिँ जानकारी दिएको छ। यस अर्थमा पनि झन्डै 2.5 महिना, 1.5 महिना चाहिँ संसद सुरु भइसकेको अवस्था छ। आज मात्रै नीति तथा कार्यक्रममा सांसदहरूले झन्डै 3 दर्जन जति सांसदहरूले चाहिँ आफ्ना धारणाहरू राख्ने कार्यक्रम अथवा नाम टिपाइसक्नु भएको छ। त्यसपछि चाहिँ त्यसको समग्र रूपमा चाहिँ नीति तथा कार्यक्रममा सांसदहरूले उठाएका विषयवस्तुमा चाहिँ प्रधानमन्त्रीले जवाफ दिएर चाहिँ त्यो निर्णार्थ प्रस्तुत गर्ने अथवा पारित गर्ने कार्यसूची चाहिँ एक दिनको लागि तोकिएको छ। त्यो विषयमा पनि आज प्रधानमन्त्रीले बोल्नु हुँदैन अथवा प्रधानमन्त्रीले बोल्ने कार्यक्रम नभएपछि विपक्षी मोर्चाबाट चाहिँ प्रधानमन्त्रीले बोल्नुपर्छ, देशको कार्यकारी प्रधानमन्त्री बोल्नुपर्छ अथवा संसदलाई नै एक हिसाबले चाहिँ प्रधानमन्त्रीले चाहिँ अलिकति अनादर गरेर हिँडेको हो कि अथवा संसदलाई चाहिँ अलिकति कमजोर बनाउन खोजेको हो कि कार्यकारी प्रमुखले भन्ने विषय चाहिँ उठिरहेको छ, टिक्का टिप्पणी चाहिँ उठिरहेको छ। यद्यपि त्यो विषय चाहिँ अहिले नै प्रश्न भइरहेको छैन। प्रधानमन्त्रीले किन संसदलाई सम्बोधन गर्न मानिरहनु भएको छैन अथवा संसददेखि प्रधानमन्त्री किन छलिरहनु भएको छ अथवा स्किप भइरहनु भएको छ भन्ने विषय चाहिँ अहिलेसम्म प्रश्न अथवा सार्वजनिक रूपमा चाहिँ आइसकेको अवस्था छैन। प्रधानमन्त्री स्वयंले नै ती विषय चाहिँ प्रश्न पार्नु पर्नेछ। मेनुकाजी।
हवस्, जानकारीका लागि यहाँलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी दशरथ राई। प्रतिनिधि सभाको आज बैठक बस्दैछ। आजको बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहले नीति तथा कार्यक्रममा उठेका छलफलका क्रममा उठेका प्रश्नहरूको जवाफ दिने कार्यसूची राखिएको भए पनि अहिलेलाई रोकिएको छ। यही विषयमा हामीलाई उहाँले थप जानकारी गराउँदै हुनुहुन्थ्यो।